आज असार १५ गते नेपाली कृषि संस्कृतिको एउटा विशेष दिन। यो दिनलाई राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने पर्वका रूपमा देशभर मनाइँदैछ। खेतबारीमा किसानहरू व्यस्त छन्। हिलोमा रमाउँदै युवा युवतीहरू रोपाइँ उत्सवमा सहभागी भइरहेका छन् र गाउँदेखि सहरसम्म दही चिउरा खाने परम्पराले निरन्तरता पाइरहेको छ। तर असार १५ केवल एउटा सांस्कृतिक पर्व मात्र होइन, यो नेपालको कृषि अर्थतन्त्र, खाद्य सुरक्षा, ग्रामीण जीवनशैली र परम्परागत सामाजिक सम्बन्धको प्रतिबिम्ब पनि हो। यस विशेष रिपोर्टमा आज हामी असार १५ को सांस्कृतिक महत्व, धान दिवसको इतिहास, कृषि क्षेत्रमा यसको योगदान तथा नेपालको धान उत्पादन सम्बन्धी चुनौती र सम्भावनाबारे विश्लेषण गर्नेछौँ। मानो रोपेर मुरी फलाउने नेपाली उखानले असार महिनाको महत्वलाई स्पष्ट पार्छ। वर्षभरिको खाद्य सुरक्षाको आधार मानिने धान बाली रोप्ने मुख्य समय भएकोले असार १५ किसानहरूको सबैभन्दा व्यस्त र महत्त्वपूर्ण दिनका रूपमा स्थापित भएको छ। नेपाल कृषि प्रधान देश हो। यहाँको ठूलो जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा निर्भर छ। धान नेपालीहरूको मुख्य खाद्यान्न बाली भएकोले यसको उत्पादनले केवल किसानको जीवन मात्र होइन, समग्र राष्ट्रिय अर्थतन्त्रलाई समेत प्रभाव पार्ने गर्दछ। असार महिनामा मनसुन सक्रिय भएसँगै खेतबारीमा रोपाईको चटारो सुरु हुन्छ। यही अवसरलाई राष्ट्रिय पर्वका रूपमा स्थापित गर्दै नेपाल सरकारले विक्रम सम्वत २०६१ सालदेखि प्रत्येक वर्ष असार १५लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको हो। त्यसयता कृषि कार्यालय, सरकारी निकाय, सहकारी संस्था तथा विभिन्न कृषि सम्बन्धी सङ्घ संस्थाले रोपाइँ महोत्सव आयोजना गर्दै धान उत्पादनको महत्त्वबारे जनचेतना फैलाउँदै आएका छन्। धान रोपाइँ नेपाली समाजमा केवल कृषि कार्य मात्र होइन, सामाजिक सद्भाव र सामूहिक श्रमको उत्कृष्ट उदाहरण पनि हो। ग्रामीण क्षेत्रमा अझै पनि पर्म प्रणाली प्रचलनमा छ, अर्थात् आज एकजनाको खेतमा काम गर्ने, भोलि अर्कोको खेतमा सहयोग गर्ने। यसले श्रमको व्यवस्थापन मात्र होइन, गाउँघरमा आपसी विश्वास, सहयोग र सामाजिक एकता कायम राख्न मद्दत पुर्याएको छ। रोपाइँका बेला खेतमा काम गर्नेहरू असारे भाका गाउने, दोहोरी खेल्ने तथा हिलोमा रमाउने परम्परा अझै जीवित छ। कतिपय स्थानमा हिलो दौड, हिलो खेल र रोपाइँ प्रतियोगिता समेत आयोजना गरिन्छ। ठूला खेती हुने क्षेत्रमा पञ्चेबाजा बजाउने, खेतालाहरूलाई भोज खुवाउने, रुमाल तथा मसला वितरण गर्ने परम्परा पनि पाइन्छ। यसले कृषिलाई उत्सवको रूपमा दिएको छ। विशेष गरी धानको बेर्ना उखेल्ने र रोप्ने काममा महिलाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ भने खेत जोत्ने, हिल्याउने र आली बनाउने काममा पुरुषहरू बढी संलग्न हुने गरेका छन्। असार १५ भन्नासाथ नेपालीहरूको स्मृतिमा आउने अर्को महत्त्वपूर्ण पक्ष हो दही चिउरा। असार १५मा दही चिउरा, साउन १५मा खीर भन्ने उखान नेपाली समाजमा निकै लोकप्रिय छ। दही चिउरा खाने परम्पराको ठ्याक्कै ऐतिहासिक सुरुवात कहिलेदेखि भयो भन्ने प्रमाण उपलब्ध नभए पनि धान खेतीको विकाससँगै यसको सुरुवात भएको मानिन्छ। संस्कृतिविदहरूका अनुसार रोपाइँको कठिन श्रमपछि खेतको आलीमा बसेर दही चिउरा खाने चलन विकसित भएको हो। यसले श्रमिकलाई तत्काल ऊर्जा दिनुका साथै गर्मी मौसममा शरीरलाई शीतलता प्रदान गर्ने विश्वास रहँदै आएको छ। वास्तवमा दही र चिउरा दुवै पोषणयुक्त खाद्य पदार्थ हुन्। चिउराबाट कार्बोहाइड्रेट प्राप्त हुन्छ भने दहीले शरीरलाई आवश्यक प्रोटिन, क्याल्सियम, भिटामिन बी र उपयोगी जीवाणु प्रदान गर्दछ। त्यसैले रोपाइँ जस्तो शारीरिक श्रम गर्ने बेला दही चिउरा उपयुक्त खाद्य मानिन्छ। आजभोलि यो परम्परा ग्रामीण क्षेत्रमा मात्र सीमित छैन। सहरहरूमा पनि असार १५ का दिन दही चिउरा खाने संस्कार लोकप्रिय बन्दै गएको छ। कतिपयले यसलाई सांस्कृतिक पहिचानका रूपमा स्वीकार गरेका छन् भने कतिपयका लागि यो सामाजिक उत्सव बनेको छ। नेपालमा कुल खेतीयोग्य जमिन करिब ३१ लाख हेक्टर रहेको अनुमान छ। त्यसमध्ये झन्डै १५ लाख हेक्टर क्षेत्रफलमा धान खेती गर्न सकिने अवस्था छ। कुल खेतीयोग्य जमिनमध्ये करिब ४७% क्षेत्रमा धान खेती गरिन्छ। यसमध्ये तराई क्षेत्रको हिस्सा ७०% भन्दा बढी छ। तराई नेपालको अन्न भण्डारका रूपमा परिचित छ। झापा, मोरङ, सुनसरी, रूपन्देही, कपिलवस्तु, बर्दिया र कैलाली जस्ता जिल्लाहरू धान उत्पादनका प्रमुख केन्द्र हुन्। झापालाई सरकारले धान उत्पादनको सुपर जोनका रूपमा समेत घोषणा गरिसकेको छ। विशेष कुरा के छ भने संसारकै सबैभन्दा उच्च स्थानमा धान खेती हुने क्षेत्र नेपालकै जुम्ला जिल्लाको छुमचौर हो। यसले नेपालको भौगोलिक विविधताबीच धान उत्पादनको सम्भावनालाई झल्काउँदछ।
मनाङ र मुस्ताङ बाहेक नेपालका अधिकांश जिल्लामा धान खेती गरिन्छ। यद्यपि धान दिवस मनाउँदै आएको 2 दशक बित्न लाग्दा पनि नेपालको धान उत्पादन अपेक्षित रूपमा बढ्न सकेको छैन। यसको प्रमुख कारण सिंचाई सुविधाको अभाव हो। नेपालमा अझै पनि ठूलो हिस्सा खेतीयोग्य जमिन आकाशे पानीमा निर्भर छ। उपलब्ध तथ्याङ्क अनुसार करिब 60% भन्दा बढी खेतीयोग्य जमिनमा भरपर्दो सिंचाई सुविधा पुगेको छैन। फलस्वरूप वर्षा राम्रो भए उत्पादन बढ्ने र वर्षा कम भए उत्पादन घट्ने अवस्था यथावत छ। जलवायु परिवर्तनले पनि कृषि क्षेत्रमा नयाँ चुनौती थपेको छ। अनियमित वर्षा, खडेरी, बाढी तथा डुबानका कारण किसानहरू जोखिममा परिरहेका छन्। अर्कोतर्फ आधुनिक कृषि प्रविधिको प्रयोग अपेक्षाकृत न्यून छ। धेरै किसान अझै परम्परागत विधिमै निर्भर छन्। यान्त्रिकीकरणको पहुँच सीमित हुँदा उत्पादन लागत बढ्ने र उत्पादकत्व कम हुने समस्या देखिएको छ। युवा पुस्ता विदेश पलायन भइरहेका कारण गाउँघरमा कृषि श्रमिकको अभाव पनि बढ्दै गएको छ, जसले गर्दा कतिपय खेतीयोग्य जमिन बाँझो बस्ने अवस्था सृजना भएको छ। धान नेपालको खाद्य सुरक्षासँग प्रत्यक्ष रूपमा जोडिएको बाली हो। कृषि क्षेत्रले नेपालको कुल गार्हस्थ उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। धान उत्पादनमा हुने वृद्धि वा कमीले राष्ट्रिय अर्थतन्त्रमा समेत प्रत्यक्ष प्रभाव पार्छ। नेपालमा चामलको माग निरन्तर बढ्दै गइरहेको छ, तर उत्पादन त्यस अनुसार बढ्न नसक्दा देशले ठूलो परिमाणमा चामल आयात गर्नुपर्ने अवस्था रहेको छ। यदि आधुनिक प्रविधि, उन्नत बिउ, पर्याप्त सिंचाई र कृषि यान्त्रिकीकरणमा लगानी बढाउन सकियो भने नेपालले धान उत्पादनमा आत्मनिर्भरता हासिल गर्न सक्ने कृषि विज्ञहरूको धारणा छ। असार १५ केवल एउटा पर्व होइन, यो नेपाली कृषि सभ्यता, किसानको मेहनत, सामाजिक एकता, सांस्कृतिक निरन्तरता र खाद्य सुरक्षाको प्रतीक हो। दही चिउरा खाने परम्पराले नेपाली समाजको सांस्कृतिक पहिचानलाई जीवन्त राखेको छ भने धान दिवसले कृषि क्षेत्रको महत्त्वलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। तर धान उत्पादनमा आत्मनिर्भर बन्ने लक्ष्य अझै चुनौतीपूर्ण देखिन्छ। पर्याप्त सिंचाई, आधुनिक प्रविधिको विस्तार, किसान मैत्री नीति तथा कृषि क्षेत्रमा लगानी वृद्धि नगरेसम्म राष्ट्रिय धान दिवस केवल औपचारिकतामा सीमित रहने खतरा रहन्छ। त्यसैले असार १५ ले उत्सवसँगै एउटा प्रश्न पनि उठाउँछ, के नेपालले आफ्ना किसानको श्रमको उचित सम्मान गर्दै कृषि क्षेत्रलाई आत्मनिर्भर र प्रतिस्पर्धी बनाउन आवश्यक कदम चालिरहेको छ? यही प्रश्नको उत्तर खोज्दै देशभर आज राष्ट्रिय धान दिवस तथा दही चिउरा पर्व विविध कार्यक्रमका साथ मनाउँदैछ। अर्को भिडियोमा अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।